मैले हजुरहरूलाई भन्दैछु, यदि हजुरहरूलाई यो खालको ब्यागहरू कलर कलरमा चाहिएको छ भने हामीसँग चाहिँ अभाइलेबल छ है त, पक्कै पनि डिएम गर्न सक्नुहुनेछ। त्यो नेटवाला जस्तो डन्डी राख्यो भने अलिक डर हुने रहेछ क्या यो चाहिँ होइन, अब छैन के गर्नु त, नेपालमा केही पाउँदैन हौ पनि बनाइराखेको छु। सो यो वाला, अनि यसलाई चाहिँ मलाई क्लिप चाहियो कि यहाँ राख्ने, त्यो पनि पाउँदैन, के भएको हो मलाई त केही थाहा छैन कि मैले नपाएको हो कि के हो साथीहरू। छोडले नमस्ते, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म सङ्गीता मगर, सबैजना सन्चै आराम हुनुहुन्छ होला। आज पनि हजुरमा चाहिँ मैले अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आशा छ भिडियोसम्म अन्तिमसम्म हेरेर हजुरहरूले माया र साथ सपोर्ट पक्कै पनि दिनुहुनेछ। सो गाइज, आज चाहिँ मेरो ब्याकग्राउन्डमा यो ड्याङ ड्याङ डुङ डुङ आवाजहरू आइरहेको छ। ठिकै छ, मेरो घरमा चाहिँ जहिले पनि डिस्टर्ब नै हुन्छ, किनभने पल्लारे छिमेकीको घर बन्दैछ, घर बनाउनेलाई अब डिस्टर्ब नगर भन्नु त भएन होइन। सो मैले पनि घर बनाएको छु भनेर भिडियो नबनाउने कुरो पनि भएन। लाइफमा सबैजनालाई आफ्नो घर भइदिए हुन्थ्यो जस्तो त हुन्छ होला है, मलाई पनि हुन्छ, तर मेरो घर बन्ने कहिले खै थाहा छैन। अनि आज चाहिँ मैले किन भिडियो स्टार्ट गरेको भने अस्तिको जुन मैले नेटवाला ब्यागको ट्युटोरियल राखेको थिएँ नि साथीहरू, फेरि अर्डर पनि थियो क्या ब्याग, अनि कल आयो, अनि छिटो छिटो बनाइदिनु पर्नाले चाहिँ मैले चाहिँ हजुरहरूलाई अलिक राम्रोसँग बनाएर देखाउन सकिनँ कि जस्तो मलाई पनि त्यति बेला नै भइसकेको थियो। अनि त्यत्रो दिनभरिको मेहनत त मैले पनि अब फेरि हटाउन सकेन, अनि त्यस कारणले जतिसम्म बनाएको थिएँ भिडियो त्यतिसम्म चाहिँ मैले हजुरहरूलाई राखिदिएको थिएँ। अनि कि साथीहरू, यो ब्यागमा चाहिँ मैले अरू फिनिसिङ त मैले हजुरहरूलाई सिकाएको छैन, जति कि मैले यति राउन्ड मात्र बनाउन सिकाएँ नि त। अनि यसमा मैले टिप लगाउन सिकाएन, तपाईँहरूलाई टिपमा राख्ने फुल बनाउन सिकाएन। अनि यो यस्तो साइडमा अनि यस्तो किरिङ पनि त झुन्डाउँछु नि त मैले, यो चाहिँ मैले हजुरहरूलाई पछि सिकाउँछु भनेको थिएँ नि त, कस्तो तल्केको। अनि यो वाला किरिङ पनि मैले आज सिकाउँछु। अनि यो ब्यागमा मैले टिप राख्न सिकाउँछु। अनि यो ब्याग चाहिँ कस्तो खालको ब्याग रहेछ भने चाहिँ यसमा चाहिँ हामीले त्यो नेटवाला जस्तो डन्डी राख्यो भने अलिक डर हुने रहेछ क्या यो चाहिँ होइन, अब छैन के गर्नु त, नेपालमा केही पाउँदैन हौ। यो धागो त बल्ल बल्ल पाउँछ हाम्रोतिर त, खै तपाईँहरूकोतिर पाउँछ भने यसो मलाई कन्ट्याक्ट होस्, मलाई पनि यसो ह्यान्डमेडको सामानहरू, क्लिपहरू, बोहरू बनाएर राख्नु मन छ। अनि मैले चाहिँ एउटा नयाँ डिजाइनको क्लिप पनि बनाइराखेको छु। सो यो वाला, अनि यसलाई चाहिँ मलाई क्लिप चाहियो कि यहाँ राख्ने, त्यो पनि पाउँदैन, के भएको हो मलाई त केही थाहा छैन कि मैले नपाएको हो कि के हो साथीहरू। यदि अनि सो मैले आज चाहिँ हजुरलाई देखाउने छु है त। हजुरहरूले यो बुझ्नु, यो ब्याग बनाउँदा चाहिँ मैले हजुरहरूलाई सिकाएको कुराहरू बुझ्नु भएको छैन भने चाहिँ प्लिज कमेन्ट गर्नु होला, म चाहिँ हजुरलाई कमेन्ट मार्फत रिप्लाई गर्ने कोसिस गर्नेछु। तर त्यति गाह्रो चाहिँ छैन। तर कमेन्ट पनि सबैजनाले thank you भन्नुभएको थियो। हजुरहरूको माया र साथ सपोर्ट मलाई सधैँभरि हुनेछ र रहिराख्नेछ भन्ने आशा चाहिँ गरिरहेको छु। मैले आफूले जति जानेको छु त्यति कुराहरू चाहिँ हजुरमा चाहिँ मैले पक्कै पनि सेयर गर्दै आउनेछु। सो लागौँ है त कि पहिला यो बनाऊँ, यो किचन बनाऊँ, अनि त्यसपछि मैले हजुरहरूलाई एकैचोटि सबै सिकाउने छु है त। कस्तो राम्रो भएको छ। हजुरहरूले यो ब्यागहरू चाहिँ एकदम कलर कलरको भेराइटी भेराइटीमा चाहिँ सोध्नु भएको थियो। सो मसँग चाहिँ एकदम कलरहरू चाहिँ एकदम कम भएको कारणले चाहिँ धेरै जसो चाहिँ मैले पिङ्क कलरमा मात्र बेचिराखेको थिएँ। अब चाहिँ कलरको क्वान्टिटीहरू मसँग टन्नै भइराखेको छ। यदि हजुरहरूलाई चाहिन्छ भने जुन कलर पनि मसँग चाहिँ अभाइलेबल हुनेछ है त। सो कलर अप्सन चाहिँ मलाई डिएम गर्न सक्नु, बाह्रवटै कलर त हुँदैन होला, तर पर्पल, ब्ल्याक अनि ग्रे अनि रेड अनि कुन कुन छ, ग्रिन चाहिँ छैन। ग्रिन चाहिँ म आफूलाई नै नराम्रो लागेर लिएन, ग्रिन अलिक कालोवाला ग्रिन थियो क्या, त्यही भएर। अनि ग्रे अनि अरू अरू कुन कुन कलरहरू छ, ब्लू, अनि सो सबै कलर चाहिँ हामीसँग अभाइलेबल हुनेछ है त। सो लागौँ यो किचन बनाउनतर्फ। यसरी क्रस गर्नु परिहाल्यो, म्याजिक रिङ बनाउनु परिहाल्यो होइन। म्याजिक रिङको लागि दुई चेन लिएँ अनि हामीले बनाउँछौँ सरासर 1 2 3 4 5 6 गरेर चाहिँ हामीले 16 वटा बनाउनु पर्ने हुन्छ। वटा चाहिँ मैले चेन बनाएँ। अब यसलाई चाहिँ अलिकता कस्छु अनि यसमा जोइन गरिदिन्छु है त। सो यसरी चाहिँ हाम्रो चाहिँ म्याजिक रिङ हुन्छ। अब यो परेन, सो त्यसको लागि चाहिँ अब मैले यो धागो लिएँ र अलि यताको साइडतिरबाट चाहिँ मैले स्टार्ट गरेँ। 1 2 2 चेन लिएँ अनि सेम ठाउँबाट नै 2 लिएँ, यसरी डबल एउटा चेनबाट चाहिँ दुईचोटि लिएँ। सो त्यस्तै गरेर हामीले पनि 16वटा लिनुपर्ने हुन्छ। 16वटा यो चेनमा चाहिँ डबल गरेर लिनुपर्ने हुन्छ। यसरी लिने। यो एक चेन छ होइन, एक चेनमा यसरी राख्छौँ, फेरि अर्कोचोटि पनि यसलाई यही सेम ठाउँबाट नै लिन्छौँ गरेर डबल 1 2 3 गरेर चाहिँ 16 नै बनाउनु पर्ने हुन्छ यो माथि पनि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 15 अनि लास्टमा 16 है। 16मा चाहिँ यसरी चाहिँ हामीले एकवटा चेनबाट चाहिँ डबल घर चाहिँ लिन्छौँ। यसरी मैले सेम ठाउँबाट दुई दुईचोटि लिएको छु नि त, यसरी चाहिँ 16 हुन्छ। अनि यसलाई चाहिँ हामीले यहाँ यसरी जोइन गरिदिन्छौँ अनि जोइन गरिसकेपछि यसरी धागो लिन्छौँ यहाँबाट। यस्तो हाफ डबल हाफ क्रोसेट भन्छ कि खै के भन्छ, यसरी भन्दा चाहिँ मलाई आउँदैन, सो मैले चाहिँ जसरी बनाउँछु त्यसरी नै लिनु होला है। अनि अर्को नेक्स्टमा 1 फेरि 2 सेम ठाउँबाट चाहिँ एकचोटि लिएँ, दुईचोटि, फेरि अर्को नेक्स्टमा 1 2 नेक्स्टमा गरेर तिनवटा चेनमा चाहिँ हामीले डबल डबल गरेर लिन्छौँ। अनि फेरि अर्कोमा यसरी लिन्छौँ अनि 1 2 3 यसरी चाहिँ तिनवटा चेनमा चाहिँ डबल डबल गरेर लेखेँ। अब फेरि हाफ अनि यसमा फेरि सेम त्यही तरिका नै रिपिट हुन्छ। हाफ लिन्छौँ अनि एक चेनबाट चाहिँ दुई दुई गरेर तिन ठाउँबाट चाहिँ लिन्छौँ, फेरि हाफ लिन्छौँ, फेरि जोइन गर्छौँ गरेर चाहिँ यो खालको भयो। यदि हजुरलाई यो सानो बनाउनु मन छ भने चाहिँ यत्रो साइज पनि राम्रो हुन्छ। सो मैले चाहिँ यो अझै एक घर चाहिँ थप्छु यसमा। फेरि नेक्स्ट चेनमा एक दुई, फेरि एक, फेरि दुई, फेरि अर्को चेनमा फेरि एक, फेरि दुई, एक दुई तिनवटामा भयो। अनि फेरि एउटामा फेरि एक, फेरि दुई गरेर चाहिँ यो चारवटा घरमा चाहिँ बनाउँछु मैले। अनि यस्तो हुन्छ। अनि यसलाई अलिक एउटा गर्छु, यसरी लिन्छु, बुझ्नुभयो? यसरी लिन्छौँ, यो हाफ भयो होइन। अनि यहाँबाट एक दुई लिएँ होइन एउटा चेनबाट, अनि फेरि अर्कोचोटि एक दुई लिएँ होइन अर्को चेनबाट, फेरि एक दुई दुई लिएँ होइन अर्को चेनबाट, एक दुई तिन ठाउँ है। अनि फेरि अर्को चेनबाट एक दुईबाट चाहिँ मैले चारवटा चेनबाट चाहिँ दुई दुईवटाचोटि लिएँ। अनि अब एउटा चेनबाट चाहिँ यसरी हाफ लिन्छु। अनि यो चेन छ नि जुन, यो चेनमा चाहिँ यसरी जोइन गरेर यसरी लेखिदिन्छु। अनि फेरि यसरी बनाउँछौँ चेन गरेर चाहिँ हामीले चाहिँ कन्टिन्यू यही राउन्डिङ गऱ्यो भने चाहिँ हुन्छ है। यसरी हाफ लिन्छौँ पहिला, अनि एक चेनबाट दुई लिन्छौँ, दुईचोटि लिन्छौँ, फेरि अर्को चेनबाट पनि दुईचोटि लिन्छौँ, पछि अर्को चेनबाट पनि दुईचोटि लिन्छौँ, चारवटा चारवटा। अनि फेरि एउटा चेनबाट फेरि यसरी यसरी हाफ बनाउँछौँ, अनि फेरि अर्को चेनबाट चाहिँ यसरी डबल, फेरि यसरी सिङ्गल बनाउँछौँ क्या। फेरि यसमा फेरि डबल, यसरी डबल डबल गरेर चाहिँ चारवटा चेनमा चाहिँ डबल गऱ्यो भने चाहिँ 1 2 3 एउटा चेनमा भयो, यसमा चारवटा काटिदिन्छु, चारवटा चेनमा, अनि लास्टमा आएर यसरी डबल हाफ गर्छु, अनि यसमा आएर यो मिडलमा सिङ्गल हाफ गरिसकेपछि हाम्रो चाहिँ किरिङ रेडी हुन्छ होइन। यसो गरेर गरायो भने चाहिँ हाम्रो किरिङ चाहिँ रेडी हुन्छ। सो यसले चाहिँ अब हजुरहरूले कतिको लङ राख्नुहुन्छ त्यही अनुसार हुन्छ है। मैले चाहिँ 20वटा 20 चेन राखेँ, अनि 20 चेन राखेर फेरि यसैमा नै यसरी एड गरिदिन्छु। अनि यसलाई चाहिँ सिउले जुन हाम्रो यसमा अलिक पलपल जस्तो हुन्छ नि त, अनि त्यही भएर यसलाई चाहिँ यसरी सिलाइ पनि हुन्छ नसिलाइ पनि हुन्छ हुन त, तर म चाहिँ अझ राम्रो होस् फिनिसिङ भनेर चाहिँ सिलाउँछु। यसरी चाहिँ हाम्रो किरिङ हुन्छ। अनि फाइनल्ली हाम्रो ब्याग चाहिँ यस्तो बन्यो। यो फुल राखेपछि झन् कस्तो डिफ्रेन्ट खालको लुक्स आउँछ क्या, अनि मलाई पनि एकदमै मन परेको। अनि क्युट छ क्या ब्याग चाहिँ, एकदमै क्युट छ। हामीलाई चाहिँ यसरी बेरेर हिँड्नु पनि मजा आउने खालको नि गर्नुहुनेछ भन्दै आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रतिक्रिया दिन नबिर्सिनु होला। नबुझेको केही कुराहरू छ भने पनि कमेन्ट मार्फत छोडिदिनु होला। र सो साथीहरू, मैले हजुरहरूलाई भन्दैछु, यदि हजुरहरूलाई यो खालको ब्यागहरू कलर कलरमा चाहिएको छ भने हामीसँग चाहिँ अभाइलेबल छ है त, पक्कै पनि डिएम गर्न सक्नुहुनेछ। कम थियो, अहिले चाहिँ मसँग कलरहरू चाहिँ टन्नै आइसकेको छ, जसमा चाहिँ मैले देखाउन थालेको छु। यो रेड, यो पिङ्क भइहाल्यो, यो चाहिँ ब्ल्याक, ग्रे, अनि चाहिँ पर्पल, अनि हामीसँग ब्लू एन्ड यो चाहिँ अफ वाइट जस्तो छ है। सो हजुरहरूले चाहिँ अब चाहिँ हामीसँग यतिवटा कलर अप्सनको चाहिँ हजुरहरूले ब्याग चाहिँ पाउन सक्नुहुन्छ। सो कलर अप्सन चाहिँ हामीसँग अलिकता लिमिटेड भएको कारणले यदि हजुरहरूलाई कुन कलर मनपर्छ चोइस गरेर हामीलाई चाहिँ डिएम गर्न सक्नुहुन्छ है त।